आन्तरिक पर्यटकहरूको गन्तव्य बढ्दै गइरहेको यो रसुवा जिल्लाको उतरगया गाउँपालिका स्थित वडा नम्बर 2 को डाँडागाउँ स्थित भाङ्गे झरनाको केही दृश्यहरू आज कैद गर्ने जमर्को गर्दैछु। बाटोमा झरिरहने यी कलकल झरनाका रमाइला दृश्यहरू यहाँ कैद गर्न सकिन्छ। त्रिशुली गङ्गा नदी, यस्ता खाल्टाखुल्टी अप्ठ्यारा बाटाहरू क्रस गर्दै हिँड्नुपर्ने अवस्था पनि रहन्छ। यस्ता सानातिना झरनाहरू त अनगिन्ती देख्न सकिन्छ। यो बेत्रावतीदेखि शान्ति बजार हुँदै मैलुङ आउने सडक खण्ड अन्तर्गत पर्दछ। पहिरोको जोखिम रहेको रसुवा जिल्ला अत्यन्त सुन्दर पनि छ। त्रिशुली गङ्गा आफ्नै रफ्तारमा बगिरहेको छ। यो झरना हेर्न आन्तरिक पर्यटकहरूको यो समयमा अति नै भिडभाड लाग्ने गर्दछ। म बिस्तारै पुरै झरना देखाउने कोसिस गर्दैछु। यहाँ साथीसङ्गी, आफ्नो परिवार, फ्यामिलीहरू पुरा झरनाको आनन्द लिन आइरहेका छन् र देखिन्छ। ल, निकै सुन्दर आनन्ददायक यो क्षण, निकै सुखको अनुभूति गर्न सकिन्छ। आफ्नै रफ्तारमा निरन्तर बगिरहेको यो झरना, यसलाई आन्तरिक पर्यटक रूपमा विकास गर्न स्थानीय निकायले समयमै ध्यान दिनुपर्ने देखिन्छ। फोटो खिच्नेहरूको लर्को देखिन्छ। यो आनन्दको क्षण, ल कोही फोटो खिचाउन त कोही फोटो खिच्न व्यस्त देखिन्छन् एक अर्कामा। सुन्दर दृश्य, सुन्दर गतिविधि। साथीहरू बिस्तारै बिस्तारै जाने होला, ध्यान दिनु होला। अनि कस्तो लागिरहेछ त तपाईँलाई यो झरनाको विषयमा सुन्नु केही भएको छ? ल खै केही बोल्नु भएन त।
कस्तो रमाइलो भइरह।
त्यही त।
हामी कतिजना छौँ भनेदेखि होइन, 13 जना हुनुहुन्छ।
हजुर, कहाँदेखि आउनुभयो हजुर?
अनि एकदम रमाइलो भइरहेको आज। रसुवाबाट,
रसुवा कुन ठाउँ? यो नि त रसुवा जिल्लै हो।
रसुवा बेत्रावती।
ए ल ल, यो आन्तरिक पर्यटकको लागि अति उपयोगी र यो मौसम यति बेला भएको कारण, उपयुक्त समय भएको कारण यो झरनाको महत्त्व निकै रहेको छ। युगल जोडीहरू आफ्नो सुरमा आफ्नो धुनमा यो रमाउन कोसिसमा छन्। यहाँ चाहिँ अलिकता यो पानीको टिपले मेरो क्यामेरालाई अलिकति डिस्टर्ब गरिरहेको छ। यो जोखिमपूर्ण यात्रामा गाह्रो घडी सवारी साधन पनि चलिरहेको अवस्था छ। ल ल गयो हुन्छ नि यस्तो बिस्तारै है, एकदम ध्यानपूर्वक ध्यानपूर्वक। सबभन्दा ठुलो कुरो एकदम जोखिमपूर्णको लागि चाहिँ ध्यान दिनु होला। एकछिनको यो रमाइलोपनको क्षण खुसी लुट्नको लागि फेरि पछुताउनु पर्ने कतिपय अवस्थाहरू पनि आइरहेको हामीले बेला बखत थाहा पाउँछौँ, देखिरहेका छौँ। त्यही भएर सतर्कता अप्नाउनलाई म मेरो साथीहरूलाई अनुरोध पनि गर्दछु। यहाँ फोटो सेसन सायद हुँदैछ हाम्रा भाइ बहिनीहरूका।
खिच्यो। खिच्यो। बन्द गरेर।
पक्कै पनि यो सुन्दरताको वर्णन गरी साध्य नै छैन। यहाँ फ्यामिली हरूको मजाको यो क्षण आनन्द लिइरहेको हामीले देख्न सक्छौँ। यहाँबाट म बिस्तारै आजको लागि ओझेल पनि पर्दैछौँ। त्यसको लागि सम्पूर्णलाई हार्दिक धन्यवाद।